हिमाल हिमाल हो क्या यो माछा पुच्छे। यहाँ चाहिँ पाठी काट्ने ठाउँ।
यसको उतापट्टि अझै हिमाल छ, हिमालपट्टि यस्तै सानो सानो घुम्छ।
हिमाल
हिमाल हो त्यो देखिन्छ नि त, यो चाहिँ हिमाल हो।
दर्शनको लागि अगाडि बढ्दै गरेको अवस्था। Hello, welcome back to my new day new vlog है। आजको यात्रा देख्न सक्नुहुन्छ है, हिमाल पनि देख्न सक्नुहुन्छ है। र आजको यात्रा अकला देवीसँग है देख्न सक्नुहुन्छ। अगाडि चाहिँ साधन छ, अटो।
निस्किने हो क्या यहाँ छ क्या, यता गएको मोटर बाटो छ, घुमसुम त यता त्यहाँ तल हो क्या। चन्द्रगढ
गुम्बा पनि कस्तो मस्जिद जस्तो हो र।
सिग्नल त ठ्याक्कै
ल
माछा पुछेमा हल्का त अगाडिपट्टि फर्किनु
फाइनल्ली अकला देवी मन्दिरको यात्रा सम्पन्न भयो। ल साथीहरू, फाइनल्ली चाहिँ अकला देवी तीन कन्या अकला देवी मन्दिर प्रवेशद्वारमा आइसकेको अवस्था है। हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो भइरहेको छ है, एकदम आनन्द है। डाँडा काँडा देख्न सक्नुहुन्छ, यहाँबाट भ्यू चाहिँ देख्न सक्नुहुन्छ है। एकदम हाइटमा, एकदम उच्च ठाउँमा यो मन्दिर अवस्थित छ है। ल साथीहरू, फाइनल्ली पूजाको सामग्री चाहिँ लिइसकेँ। अबको केही समयपछि दर्शन गर्ने समय केही समयपछि हुनेछ है। दर्शनको लागि अगाडि बढ्दै गरेको अवस्था।
अहिले हो त दर्शन गरेर पछि उहाँहरूले आफैले भन्नुहुन्छ कि।
यो श्री तीन कन्या अकला देवी मन्दिर प्रवेशद्वार देख्न सक्नुहुन्छ है। र यहाँबाट एकदम प्राकृतिक रूपले भरिपूर्ण सौन्दर्य, हिमालहरू, डाँडाकाँडादेखि लिएर देख्न सक्नुहुन्छ। पछाडि हिमालहरू है, अग्लो अग्लो हिमालहरू, डाँडाकाँडा, यहाँको स्वच्छ हावापानी, एकदमै राम्रो उच्च स्थानमा रहेको यो अकला देवी मन्दिर एकदमै राम्रो र व्यवस्थित रहेको छ है। आज यहाँ अवसर, घुम्ने अवसर, दर्शन गर्ने अवसर पाएको छु। तपाईँहरूले पनि हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। सबैको जो जो साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाको अकला देवी मन्दिर अकला देवीले रक्षा गरून्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। एकदम उच्च स्थानमा रहेको अकला देवीको दर्शन गर्नको लागि विभिन्न ठाउँबाट आउनको लागि यहाँ बाटोघाटोको व्यवस्था राम्रो रहेको छ। र यो चाहिँ सिद्धार्थ राजमार्गदेखि लगायत यो सम्पूर्ण पाल्पा, बुटोल, पोखरा, वालिङदेखि लिएर स्याङ्जा कास्की भनौँ न देखि रूपन्देही हरेक ठाउँबाट यहाँ चाहिँ आउन सक्नुहुन्छ है। भ्रमण गर्न एकदम सहज छ वातावरण र दर्शन गर्नको लागि। ल साथीहरू, फाइनल्ली दर्शन गरेर अकला देवीको दर्शन गरेर चाहिँ समापन सम्पन्न भयो। अबको यात्रा केही समयपछि छुट्नेछौँ। अब परिक्रमा गर्दै हो साथीहरू है।
यो साइड घुमियो, अब उताको साइड।
यहाँ चाहिँ दियोहरू अनि बत्तीहरू बाल्ने ठाउँ। अब अर्को साइडमा जाँदैछौँ।
यहाँ चाहिँ पाठी काट्ने ठाउँ,
यहाँ चाहिँ भाकल गरेको पाठाहरू काट्ने ठाउँ।
बाटो ल्याएर पाठी काट्ने।
अब केही समयपछि हामी यहाँबाटै छुटिनेछौँ र अगाडि बढ्ने क्रममा शुभ यात्रा लेखेको रहेछ है। हामी अगाडि जानेछौँ।
दुई तिनवटा मिनी भ्लग बनाइयो।
ल फाइनली चाहिँ अकला देवीको दर्शन गरेर अहिले चाहिँ आफ्नो घरमा आएको अवस्था है अहिलेको समय। आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला है, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, टेक केयर, स्वस्थ व्यस्त मस्त रहनुहोला। भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि नेक्स्ट डे न्यू भ्लग लिएर उपस्थित हुनेछु। ओके।